मान्छेलाई
अनि हाम्रो भाइको सानो भयो, बालखैमा बिहा गरेर अब ठुलो खोज्दै हिँडी दुईटा बालखा छोराछोरी छोडेर, सानो बच्चा यस्ता यस्ता तामाका मुना जस्ता बच्चा छोडेर हिँड, गु खाने कि भात खाने यो आइमै भन्नु त। बालखै उमेरमा बिहा गरेको उहाँ हेर्नु 18 महिनाका जेठ कान्छा छोराछोरी जन्माई।
होइन होइन, मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भने नि, जनावरले भेटायो भने टोक्छ, अब स्यालले कुखुरा टोक्छ, अब मान्छेले मान्छे कसरी टोक्नु?
टोक्छन्, टोक्छन्, टोकेकै हो, टोकेर त नि त्यस्तो गएकी त नटोक्ने भए जान्थे।
टोकेकै हो, टोकेरै बुहारीको ओठ च्याप्रिएको।
च्यापिएको हो।
लु हेर्नुहोस् त, टोकेर त होइन होला, होइन होइन, खोइ हेर्नु,
कि हिर्कायो, घाउ भएको छ त मजाले नथारो नि त नि, मुखमा दल्दा दल्दा पारो, त्यही दल्न नपाएर भाइ आउन पनि नदिए कि के भन्नु त पर्छ त।
हिर्कायो होला, हिर्कायो।
सुन्नु न सबैले, हामीलाई के बेजेत, त्यसको बेजेत हुन्छ नि। उसले आफ्नो खुट्टामा आफैले पन्चर हानेर हिँड्छ भने किन हामी डराउँछौँ त?
तपाईँहरू बाहिरको मान्छेले केही थाहा पाउनु भएको छैन।
बाहिरको मान्छे, हामी बाहिरको मान्छे, तैँले बाहिरको मान्छे देखिस्? फुपूहरू बाहिरको को छ बाहिरको मान्छे देखिस्? यहाँ बाहिरको मान्छे यो को?
तपाईँ को?
म फुपू हो, फुपू हो, म फुपू हो।
तपाईँहरूलाई के थाहा र?
ऊ सबै फुपू, एउटा दुईटा तिनटा चारटा सबै बुहारीहरू फुपूहरू। बाहिरको मान्छे कोही
के भएको छ भनेर उहाँलाई के थाहा छ?
आफ्नै हो, आफ्नै मान्छे, ए आफ्नै हो, आफ्नै रहेछ त।
तेरी दिदी उहाँ
तपाईँलाई मैले सोधेँ, बुहारीले सोध्नु किन घर छोडेर भागेको भनेर सोध्नु एकचोटि ल बुहारीले।
हजुर हजुर। अब किन घर छोडेर भागे कि त अब उहाँलाई थाहा होला नि त, के पुगेको थिएन, के भएको थिएन र त यसरी गरेर हिँडिस् त, लु भन त।
राम्रो मुखले भन्नु ल,
त्यो त तपाईँको छोरालाई पनि थाहा होला, तपाईँको अगाडि पनि भनेकै यो क्यारे कि सुन्नु भएन त्यति।
के भनेको मलाई यस्तो कुरा त्यहाँ फोन लाउनुपर्छ, फोन सुन्छ।
अहिले म हिँडेँ भनेर, म अहिले यहाँनिर हिँडेँ भनेर यस्तो
क्लियर कुरा, क्लियर कुरा।
मास्क खोल्नु बहिनी, मास्क खोल्नु,
गर्नु,
मास्क खोल्नु, मास्क खोल्नु,
मैले यसरी भने यिनीहरूले,
यत्तिकै बोल्छु म।
खोल्नु न, खोल्नु न, खोल्नु न
सोध्नु।
अनि मैले अब त्यसरी तिमीहरूको फोनै उठाउँदिनँ सरे, उठाउँदिनौ अरे, किन फोन उठाउँदिनौ, धीरजको फोन किन उठाउँदिनौ भनेर मैले भन्दाखेरि तपाईँकै छोरालाई सोध्नु न भनेर भनी, अनि तपाईँकै छोरालाई सोध्नु न भन्दाखेरि धीरज किन फोन उठाउँदैन सरे, त किन फोनै
बहिनी, मास्क खोल्नु त बहिनी, मास्क खोल्नु न, सबैले हुन्छ हुन्छ, के हुन्छ
यहाँ सुन्नु, तपाईँलाई अहिले समय दिएको छु बुहारीसँग बोल्नुको लागि।
गर्दैन सरे भनेर मैले हजुर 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 हजुर
बुढाले थुतुनो टोक्यो होला अनि मास
यता आउनु, यता आउनु, यता आउनु, तपाईँ यता आउनु, यता आउनु त, यता आउनु, ए उता, यता लु, अलिक उता बस्नु, यता आउनु, के अलिकता आउनु। देख्यो उहाँलाई चन्द्र सर? देखियो? के भन्नुभयो?
कान्छा बुढाले कि अब बल्ल बल्ल गयो कि नयाँ बेहुली थुतुनो टोकिदियो होला अनि मास्क लगा कि भनेको, के भन्नु त?
टोकेकै हो?
थुतुनो अब
उहाँले नै देख्नुभएको होला।
सबै कुरो टोक्न लगेको
जोसमा टोकिदिए होला नि अनि मास्क लगा कि नि,
बाबु एक दिन आउँदा
के भन्नुभयो?
जोसमा अब थुतुनो टोकिदियो होला नि कान्छा बुढाले अनि थुतुनो छोपे कि भनेको।
मान्छेलाई कसरी टोक्नु हो? जनावरले पो टोक्छ
टोक्छन्, टोक्छन् त, जोसका बेलामा त होस आउँदैन त, एकदम जोस भएको बेलामा त होस आउँछ।
होइन? मान्छेले मान्छेलाई नै टोक्छ त,
टोक्छन् त नि, कति टोकेका छन्, लिङ्ग त भाँचिदिएका छन्, झन् टोक्न त के भयो र? छोरी मान्छेले लिङ्ग त भाँचिदिएको छ, झन् त थुतुनो टोक्न के भयो र? अब भाँचेकै छ, हामीले त देखेका, त्यो मिडियामा हेरेको, हामीले पनि मिडियामा युट्युबमा हेरेको हामीले, भाँचेकै त भाँचेर टुक्रै पारिदिएको, दुई टुक्रै पारेर विराटनगर हस्पिटलमा भर्ना गरेको देखाएको।
होइन? भाँचेकै छ त, भाँचेकै छ, टुक्रै दुई टुक्रै बनाइदिएको। अन्त त्यो टुक्रेको टुक्रा चाहिँ देख्नुभयो के भयो?
हजुर, मैले के देख्छु?
त्यो टुक्रेको टुक्रा चाहिँ
हस्पिटलमा डक्टरले देख्छ नि,
डक्टर
मैले देख्छु त।
होइन, यस्तो हो चाहिँ मान्छेलाई होइन,
पछाडि बसेर तेरी दिदी 3 वर्ष नानी पेटमा बोकेर हिँडेको, अहिले पहिला हिँड्नु पर्दैन तेरी दिदी।
ए मनिषा अगाडि आऊ त, तिमी को हौ भनेर यहाँ भन्दै लु।
मनिषा आइज नि, आइज यहाँ आइज, भन, केही पनि हुँदैन।
ए जाऊ न, किन पछाडि हिँड्छौ कि
के भन्छ ऊ? 3 वर्ष भयो नानी पेटमा बोकेर हिँडेर छोरा बोर्डिङ पढ्न थालेको छ, अहिलेसम्म बुढो आएको छैन।
विदेशमै छ।
हाम्रो सबैको बुढा विदेशमा गएको छ, तैँलाई हिँडिहाल्नु छोराछोरी छोडेर बोकेर हिँड्छन् त अनि त्यो यसले पनि छोडेर हिँड्नु पर्थ्यो नि त।
बिहे गरेपछि पेटमा नानी त बोकेरै हिँड्छ नि अब
त्यसै कि दिदी हो त, आफ्नै दाजुभाइकी छोरी हो, त्यो पनि बुहारी नै हो, हाम्रै बुहारी हो, हिँड्नु पर्ने हो नि त।
वास्तवमा नि गल्ती गरिन् होइन,
गल्ती त
त्यस्तो बालखा छोरछोरी छोडेर हिँड्ने हो कोही चाहियो भनेर?
नानीहरू, यो नानीहरू हेर न।
होइन, तँलाई केमा कमी हामीले पारेका थियौँ, के गरेका थियौँ, के सासु ससुराको रातो दिनको टचेर भएर खानै लाउन हामीले दिनौ कि हामीले राम्रो वचनै गरेनौ कि के भएर चाहिँ तँ हिँडिस् तँ मात्रै भन्न।
होइन। अघि अफ क्यामेरा नै सासु ससुरा चाहिँ एकदमै राम्रो छ मेरो भनेर भन्दै हुनुहुन्थ्यो। नराम्रो भनेको छैन है तपाईँहरूलाई, नराम्रो भनेको छैन, नराम्रो
अनि के को लागि चाहिँ हिँडे कि त अनि?
हजुर, यो यसले गल्ती गरेर मात्रै यसलाई मैले रन्डी भनेको हो, तर नराम्रो वचन अहिलेसम्म यसलाई मैले तिमी तँको शब्द पनि हजुर मैले निकालेको छैन, यी चाहिँ सोध्नुहोस्, मैले नराम्रो भनेको अहिलेसम्म गरेको छैन।
भनेको छैन। र यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अघि पनि भनिसकेँ मैले, सासू ससुरा एकदमै राम्रो, तर तपाईँको छोराले चाहिँ टर्चर दिएको रहेछ भन्ने बुझ्यो उहाँको
तर के गर्नु? हजुर हजुर भन्नुहोस्। हजुर हजुर हजुर
ए बाबा टर्चर दियो अरे होइन, होइन कुन चाहिँले चाहिँ लो अब माइतमा राखिरहेछ, ऊ अरू केटासँग बोल्छ भने टर्चर दिँदैन छोरा मान्छेले?
कुराबाट। ल सोध्नुहोस्, सोध्नुहोस्,
सबै कुरा प्रमाण भेटाइसकेपछि त
बोलेको हो र तपाईँ?
होइन, जब उसले मलाई भन्न थाल्यो त्यही भएर पछि बोलेको।
अनि त्यति बेलै भेटेर गयो कि त तिमी पहिले?
जब तपाईँको
ए होइन होइन
छोराले टर्चर दिन थाल्यो तब मात्रै बोल्नु थालेको अरे है।
ए होइन होइन
होइन,
पहिलेदेखि नै बोले कि, पहिलेदेखि नै बोले कि।
यता आउनु, यहाँ आउनु, यता।
लु अहिले म हिँडेँ त्यही भएर
छोराले टर्चर दियो भन्दैमा अरूसँग लागिहाल्नुपर्छ, बोलिहाल्नुपर्छ छ हुँदैन नि सर, विकल्प छैन र अरू। मलाई मन परेन छोराले यसो गर भनेर कानुनीमा जान सकिन्थ्यो, मिडियाहरू छ अहिले, युट्युब छ, हरेक सामाजिक सञ्जाल छ होइन, जान सकिन्थ्यो।
यो कुरा सही हो।
छोराले हेला गर भनेर अर्कै केटासँग बोलिहाल्नुपर्छ त। त्यस्तै मन थियो भने त डिभोर्स गरेर बोल्दा भइहाल्थ्यो त, कसले खोज्थ्यो त अहिले? खोज्दैन थियो नि त। यिनको गल्ती छ, त्यो केटालाई सरक्क यहाँ ल्याउनुपर्छ आजै होइन।
यता अलिकता आउनुहोस्, अलिकता आउनुहोस्।
हामीले त जिम्मा लाएर हिँड्नुपर्छ, भोलि केही भयो भने हामी जिम्मेवारी हुँदैनौँ, त्यसलाई ल्याउनुपर्छ।
ल लु ल उहाँलाई भन्नु, बोल्नु, उहाँ कुराकानी गर्नु।
त्यसो गरेर हेर तिमीले यस्ता नानीहरूको माया लागेर एक कल थुप्रा थियो नि मान्छे, सबैलाई यसो पो गर्छ।
तपाईँ चाहिँ उहाँको को?
म काकी सासू हुँ, काकी
आफ्नै
काकी सासू हो?
सासू हुँ म।
आफ्नै कान्छी
लु भन्नु, बोल्नु,
अनि उसले त्यसो एकचोटि मलाई यसो गर्दैछ है तपाईँको छोराहरूले, म बस्न सक्दिनँ, के गर्नु सम्झाइदिनु होइन, नभएदेखि म कानुनी दायरामा म जान्छु भनेर भन्न सक्थेँ नि त। उनलाई कसैले खोज्थ्यो?
लु सोध्नु, किन भएन सोध्नु।
खोज्दैन थियो नि त। त्यसरी किन गर्यौ त लु भन त।
उहाँ तपाईँहरूलाई थाहा थिएन, मम्मीलाई त सबै कुरा थाहा थियो त, यस्तो गर्थ्यो
मलाई के थाहा थियो?
बोल्नु।
उस्तो गर्थ्यो भन्नु, अहिले थाहा छैन भन्नुहुन्छ। अब म हिँडिसकेँ त्यही भएर थाहा छैन भन्नु।
मलाई केही थाहा थिएन। तिमीहरू बोल्दैनौ,
एकछिन एकछिन, पालो पालो, लु भन्नु,
अनि
तिमीहरू झगडा गरिहाल्छौ
सोध्नु, बोल्नु।
त्यसरी हुन्थ्यो। अब उहाँलाई थाहा थियो भने अब
भनेर चाहिँ के कारणले भनेर मैले बोल्न पनि मैले लगाएको हो छोरालाई।
घरमै जाँदा पनि तेरो बाउले बनाइदिएको घर र त रन्डी किन बसेकी त राँडी, पैसा दियो भने तपाईँकै हातले मलाई 2000 पैसा दिएको हो कि होइन भन्नु न, त्यसले मलाई खर्च दिएको।
होइन, म के अरे माइत जान्छे, उहाँ छोरीको पढाइ बिग्रिसक्यो, माइत जान्छे, छोरीको पढाइ बिग्रिसक्यो, मम्मी खर्च दिएर पठाइदिनु भनेर मैले भनिसकेपछि मैले खर्च दिएको हो।
ए त्यो हावा गफ नगर्नु, त्यस्तो सत्य सत्य कुरा बोल्नु न, त्यति राम्रो वचन
मैले यहाँ फोन गरेर यहाँ बोल्दा पनि हुन्छ नि त।
छोरा छोरीलाई लिएर जा भनेको थियो, एक्लै जा त रन्डी त भालुनी एक्लै जा भनेर तपाईँलाई 2000 पैसा दिएर होइन।
त्यो चाहिँ म चिन्दिनँ, त्यो चाहिँ म थाहा पाउँदिनँ हजुर, यो मलाई त थाहा छैन।
ल हो अहिले म हिँडेँ त्यही भएर थाहा छैन।
यहाँ सुन हेर बुहारी, उसले भालुनी रन्डी नजा भनेछ ठिकै हो, तर जा भन्ने बित्तिकै तिमीले ठिक पारेको थिएन भने कसरी जान सक्थ्यौ?
होइन, तैँले मलाई यही घरमा ल्याइस्, म यही घरमा बस्छु भनेर मैले यसलाई कति भनेको हो।
तिमी त कहिलेदेखि ठिक पारेको र सबै गयौ त, के हो नि त?
मेरा छोराले देख्न सकेनछ भने पनि हाम्रो साथमा बस, भोलि छोराले केही गरेछ भने पनि हाम्रो बोल्ने बाटो हुन्छ। समाज छन्, समाजलाई गर्नुपर्छ। त्यो निहुरेर स्वास्नीसँगै आइहाल्छ नि बोलेन भने पनि। तिमी के चिन्ता मान्छे हौ? म खान्छु खाऊ, म खान्छु खाऊ, म लाउँछु लाऊ, होइन भनेदेखि हामी जसरी भए पनि हामी
छोरा मान्छेले के भन्दैनन्? छोरा मान्छेले त यतिमा जे पनि भन्छ
हामी छोरा मान्छे जे पनि भन्दैौँ न होला है।
दुःख
होइन, सबै छोरा मान्छे एउटै हुँदैनन् होइन, भन्ने पनि हुन्छन्।
गर्न जन्मेका छोरी मान्छे हो, दुःख गर्नुपर्छ भनेर यसलाई मैले कति म सम्झाउँछु क्या।
उनीहरूलाई रिसाएको झोकमा उसले कान्छी चुप लाउनु के भन्दैछ भने आन्टी मैले बारेकाल उसले 60 चोटि फोन गर्दा सुद्धा यिनले नउठाएपछि केटाको त्यस्तो
नउठाकी
60चोटि फोन गर्दा उठाउनुपर्छ नि त नि।
अब त्यही फोनमा थाहा होला नि त 6 7 चोटि।
उसले त्यही भन्छ है हामीलाई, 60 चोटि गर्दा पनि उठाउँदैनन्।
60चोटि फोन गरेकै हो।
यिनको त्यो स्क्रिन सेयर गरेर मलाई देखा, उसलाई शङ्का लगाएर देखाएको अरे, देखा भनेर भन्दा हुँदै चाहिँ केटाको फोटो देखो अरे। त्यहाँदेखि मात्रै हाम्रो नराम्रो मेरो
देखाएको भन्दा पनि यो शरीर पनि देखाएको थियो अरे, पुरै देखाएकी थियो अरे।
कस्तो कस्तो यता आउनु, यता कस्तो यता आउनुहोस्, यस्तो साँचो कुरा गर्नु है।
होइन हो नि, देखाएको कुरा भन्नु पर्यो।
यता
यो देखाएकी थियो अरे, त्यो नदेख्ने कुरा पनि देखाएकी अरे भिडियो गरेर।
कस्तो यस्तो भन्नाले
अब आफ्नो शरीर त्यो
होइन नराम्रो अङ्गहरू
खोलेर देखाएको
देखाएकी अरे,
देखाएको
देखाएको छ त्यो यहाँ हेर्न
देखाएर फोटो खिचेर पठाएकी।
फोटो छ, त्यो
सक्नुहुन्छ, त्यसमा त्यो मोबाइलमा
उसले कसम यतिखेर भएको छ, मैले त्यस्तो गरेको छैन तँसँग, अहिले गएर पनि त्यस्तो नराम्रो कुरा केही पनि गरेको छैन।
देखाउनु भयो,
सबै त्यो छोरासँगै छ त, यहाँ पनि होला कुनै कुनै यस्तो यस्तो गरेको
त्यो त्यस्तो त्यो देखाउनु हुँदैन नि त।
मैले यतिखेर भएको छ, मैले देखाएको छैन, उसले नै के गरेर उसले नै
त्यो हेर्नु मागो कि मागेन त्यसले? त्यो अहिलेको फटा 10 कन्याले हेर्नु मागो?
कसो त्यस्तो केही पनि भएको छैन।
हेर्नु मागेको छैन अरे त्यो केटाले।
त्यसले उहाँ मोबाइलमा छ भने
अलिकति हेर्नु मागेको छैन अरे उसले।
अब देखाएको छ अरे मोबाइलमा चाहिँ के पठाएको त?
फोटो छ। अब है मागो मागेन फोटो पठाएको छ कि
फोटो छ, फोटो त छ नि त।
उसको छोराले चाहिँ त्यस्तो कसरी बनाएर पठायो त मलाई थाहा छैन, उसको उसले चाहिँ बनाएर पठाएको छ मलाई।
तपाईँको छोराले चाहिँ देखाएर पठाएको रहेछ। ए ओ तपाईँको
खोइ त यहाँ बोलिरहेको छ त।
होइन, उसले छोराले पठाएको।
भाइ अलिकति आउनुहोस्, तपाईँको भाइ हो?
हजुर मेरो छोरा हो, छोराले चाहिँ छोराले उसले पठाएको होइन, बुहारीले चाहिँ यस्तो फोटो हालिदिएको रहेछ, अनि मैले त्यसलाई हालिदिएको छु आन्टी हेर्नु भन्थ्यो है।
छोराले चाहिँ पठाएको रहेछ नि, देखाएको के हुन्छ बुढाबुढीमा त।
अब छोराले भनेको त्यस्तो
यहाँ सुन्नु, तपाईँको श्रीमानले पठाएको हो?
हो पठाइदिएको छ, तर पहिला उसको र
मलाई प्रश्न भयो, प्रश्न एकछिन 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 प्रश्न भएको रहेछ, प्रश्न भएको रहेछ।
मेरो सम्बन्ध राम्रो हुँदाखेरि उसले त्यस्तो भन्यो थियो।
अब तपाईँको छोरा पनि गएको कति वर्ष भयो?
3 वर्ष भयो कि ऊ गएको त।
3 वर्ष भयो। अब उसलाई पनि हेर्नु मन लागेको होला, श्रीमान श्रीमतीले देखाउँदा के हुन्छ त?
यस्तो कुरो उसले चाहिँ भन्छ कि श्रीमतीले होइन केटालाई चाहिँ पठाएको रहेछ त्यो चाहिँ, अनि मैले तपाईँहरूलाई हालिदिएको भन्दैछ छोराले चाहिँ होइन।
त्यस्तो होइन, उनीहरूले फोटो सोटो चाहिँ त्यो सब गरेका हुन् कि, तर कसम यतिखेर भएको छ भने मैले त्यसलाई त्यस्तो
अब त्यो के हो?
तपाईँको श्रीमान
गरेको छैन।
कस्तो अनि अब यहाँ यसरी अनुहार देखेर अनि यता देखेपछि के अर्को
होइन।
त्यो फोटो चाहिँ त्यस्तो गरेर बनाएको हो क्या उसले चाहिँ।
यस्तो कुरा त्यो देखाएछ अरे सक्यो, त्यसले लगी पनि सक्यो, बिहे गरेर सिन्दुर पनि हालिसक्यो, एउटा कुरो होइन सकियो। तर त्यो केटा किन नलिई आएको, एक्लै किन आएको तिमी?
अब सुन चाँदी हामीले दिन सकिनौँ, अब यत्रो घक्रेको दियो होला सुन चाँदी भइगयो त, अब
त्यो त यहाँ ल्याउन पर्छ नि त।
कस्तो घक्रेको
बिहे पनि नदिए पनि
ठिकै छ।
भन्नाले त्यो प्रश्न भन्नु, घक्रे भन्नाले कुरै बुझ्यो घक्रे।
सुन चाँदी, सुन चाँदी हजुर मैले दिन सकिनँ। अब निकै ठुलो अहिलेको त छड्के कान्छी हुन्छ नि हजुर, यत्रै घ्वाक्रेको दियो होला, हो त्यस्तै यस्तै दियो होला, हामीले दिन सकिनौँ हजुर।
तपाईँ कस्तो यस्तो यस्तो उता देखाउन क्यामेरामा, यस्तो यस्तो घक्रे रातो, ए कस्तो पहेँलो होइन?
हजुर हामीले दिन सकिनौँ, हामीलाई खाना लाउन पनि धौधौ छ। अब के गर्नु, एउटा श्रीमानले एउटा हुलाकको काम गरेर महिनाको त्यही 22,000 आउँछ, त्यतिले हामीलाई 6-7 जनाको ज्यान पाल्नुपर्छ भनेको जस्तो माछा मासु पनि खान सकिँदैन। अब कुनै बेला अब खाइन्थ्यो होला, अब छोराले अब उसैलाई दिँदा ठिक्क हुन्थ्यो। मैले यहीँ छ छोरो, मलाई 5,000 10,000 धरी सुद्धा मलाई पैसा पठाएन। अब मेरो साथमा मैले श्रीमाथि राखेको पनि होइन, यो माइतबाट मेरा नानीहरू विपत्ता पारेर हिँडे कि हेर्नु, म यी नानीहरू लिन म उडेर पुगेँ। मेरो मन रातैभरि मैले सुनेपछि मैले मेरो मनै मानेन, म उडेर नानीहरू लिन गएँ। अहिले यिनीहरू के भन्छन्, मम्मीको माया लागेको छ कि छैन भन्दा लागिरहेछ भनेर भन्छन्।
नानीहरू त लागिहाल्छ नि, सानै नानी रहेछ।
हजुर ऊ त्यत्रो 3 वर्षको ती।
नानीहरू यो कसरी यिनको मनले मानेको त छोडेर जान
अनि एउटा चाहिँ एउटा मात्रै थियो अरे नानी, हेर्नु त हजुर।
अझै छोराले त झन् मारेर हिँड भनेको थियो, धन्दा मार्न सकिने मात्रै हो।
त्यस्तो भन्नु हुँदैन नि अनि छोराले पनि।
अनि छोराले मारेर हिँड भन्दै त्यो अब हिँड्ने भनेपछि मारेर हिँड भन्नु होला, अनि मारेर जा भन्ने बित्तिकै तिमी मार्न सक्थ्यौ त?
त्यो त्यसै
तिमीले जन्माएको हो नि त, तिमीले 9 महिना गोखमा राखेको हो नि त, उसले त होइन नि त।
मैले त भनेको पछि छोराछोरीको भविष्य बिग्रिन्छ, यस्तो नगर्नु भन्नु सोध्नु चाहिँ हुनुहुन्छ, मेरो छोराछोरी नै मारेर फ्याल्दै भनेको छ।
यहाँ सुन रिता, तिमीलाई त्यसो भनेछ अरे तिमीले कानुनी कारबाहीमा जान सक्थ्यौ होइन,
ल गफ गर्नु, अलिकति आउनु
होइन, घरमा भन्न सक्थ्यौ, कसैलाई भन्न सक्थ्यौ, हामी भाइलाई त गाली गर्न हामीलाई पनि भोलि कुरा आउँछ।
जुन यहाँ अदालत मुद्दा गर्न सक्थ्यौ, मलाई यसो गरिस् म तँसँग बस्दिनँ, तेरो छोराछोरी जिम्मा ल्याउने बेला पनि आउँथ्यो त्यसले, तिमी छोडेर हिँड्नु पर्दैन थियो नि त।
त्यो भाइलाई भनेको भाइले यसो गर्दैछ दिदीहरू भनेको भएदेखि हामी त्यतिखेर त्यसलाई पनि त गाली गर्न सक्थ्यौँ नि।
अहिले नै छोडेर हिँड, भरे नै छोडेर हिँड, त हिँडेपछि मेरो
एकछिन।
यहाँ सुन,
बाटो खुल्छ भन्ने कारण चाहिँ के हो त?
तिमी छोडेरै जानको लागि आएकी हौ त, तिमीले कति तिम्रो हक अधिकार थियो कि थिएन? जति त्यसको हक अधिकार त्यति तिम्रो पनि हक अधिकार थियो नि त। तिमी त्यसरी नै जानु पर् जा भन्ने बित्तिकै सरक्क हिँड्ने मान्छे हौ त, हिँड्नुहुन्छ त छोरी मान्छेले? तिम्रो गल्ती छैन।
सोध्नु हुँदैछ आमाजु सासू हो?
हजुर
म काकी सासू
काकी सासू नि, यी सबै आफ्नै हुने, यो हाम्रो फुपू दिदी, मेरो छोराको फुपूहरू सबै।
ए काकी सासू, ल सोध्नु हुँदैछ भन्नु। एकछिन एकछिन। अब सबै रातो निलो लुगा लगाएर आउनुभएको छ, बुहारीलाई भेटियो, लिनु त आउनुभएको होला होइन, चट्ट परेर होइन, कति राम्री।
बुहारीलाई लिन होइन, बुहारीलाई चाहिँ हामी स्वागत गरेर ज्वाइँसँग टिका लगाएर पठाइदिन्छौँ। ज्वाइँ हामीलाई हुनु पर्यो, हामी ज्वाइँसँग बिदाई गर्न आएका हौँ। अब हामी लाँदैनौँ, हाम्रो छोरो पनि भर्खरको छ, बिहा गर्न मन लाग्यो भने केटी पाउँछ नै होला उसले भेट्दा होइन, हामी लाँदैनौँ, के कसरी स्वीकार्ने?
म गएकै दिन एकैछिनमा लिएर आउँछु भन्नु त लिएर आउनुहुन्छ होला नि।
यस्तो आइमाई मुला त अहिले त
यता आउनु, आमामा टक टक पनि गर्छ।
यसरी पाइन्छ न, छ छवटी सात सातवटी परेका छन् भागमा।
आफूले गरी
तिम्रो भाग्यमा नभएर तिमीले आफ्नो खुट्टामा बञ्चर हानेर हिँड्यौ।
अनि बुहारी र
लु त्यसले गल्ती बोलेछ अरे होइन, हामी यत्र फुपू सासू छौँ नि त, ऊ काकीहरू छन्, यसले कानुनमा गएर पनि त गर्न लडेर खान पाउँथे नि त।
अनि यहाँ सुन्नु न,
बुहारीले सासू कुटेपछि पानी खानु हुँदैन भन्छ, त्यो पनि मैले हजुरहरूलाई थाहा पनि छैन होला। मैले पैताला मुनि हालेर मलाई यसले कराते खेलेकी छ, यसले लातै लातले मलाई कुटेर 5 दिनसम्म म सल बाँधेर छातीमा सल बाँधेर
ए हो हजुर हो,
कराते खेलेको तपाईँ
हिँडेको। अब चाहिँ यसलाई म मार्छु भनेर म
होइन
होइन?
उठ्न खोज्दा
त्यो
थाहा छैन मलाई,
दिन्छ नि धम्की धम्की यसले।
कराते खेलेको होइन अरे आमा, त्यस्तो नभन्नु न,
ए कराते खेलेकी छ, लाते लाताले दिन्छ त।
मलाई थाहा छैन, उहाँलाई नै
अनि होइन, यसले गरेको कुरा त भन्नु
कराते खेलेको छैन अरे,
आरोप होइन होला।
पर्यो नि त हजुर।
भयो नि।
कराते खेलेको छैन बहिनी, छैन छैन अरे।
थाहा छैन मलाई,
यहाँ सुन्नु, अब म के भन्न चाहन्छु भने, मेरो कुरा पनि सुन्नु है, तर मैले यस्तो गर भन्दा हुने होइन, म कुनै चाहिँ विज्ञ मान्छे पनि होइन।
अब यहाँ सुन न, होइन
मलाई त कुटिस्, उता त सासू छैन अरे, ससुरो छ अरे, ससुराले चाहिँ
यसो तपाईँले भनेको मात्रै है। यहाँ सुन्नु, अब तपाईँले चाहिँ छोरासँग छुटाउनु खोज्नु हुँदैछ तपाईँको परिवार सबैजना भएर होइन।
होइन सर,
यहाँ सुन्नु, म मेरो कुरा सुन्नु न।
एकछिन एकछिन
अनि अब सानो सानो नानी छ, अब उहाँको पनि भर्खरको उमेर छ, छोराको पनि भर्खरको उमेर छ, पक्का पनि उहाँले अर्कै रोज्ला होइन, तपाईँको छोराले पनि अर्कै रोज्ला।
त ल्याउनु पर्यो।
अनि नानीहरूको त अर्कै कान्छी आमा जेठा बाउ त्यस्तो भयो नि त, त्यो त अलिकति
बिजोग
कान्छीआमा ऊ हुनुहुन्छ, हाम्रो भाउजू हुनुहुन्छ नानीहरू।
होइन नराम्रो भयो नि त, ओके होइन?
त्यो त भयो सर, तर अब के गर्ने त? अब उसले लत्याएर हिँडेर अर्काको सिन्दुर पहिरिसकेपछि दाजुभाइले पनि त पानीबाट काट्छ, बाबुआमालाई पनि त ठिक हुँदैन। अब छोराछोरीको लागि स्वीकारौँ भन्दा त छोरो त त्याग्नु पर्यो नि त हामीले सर।
तपाईँको छोरा यता आउनुहोस् त आमा, तपाईँको छोराले अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो मिल्छ भने होइन, अब नानीहरू सानो सानो छ, ती मेरो श्रीमती त म स्वीकार्छु होला भनेर अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो है।
हजुर ठिकै छ। अब उसले अब यस्तो बेइज्जत भएर पनि स्वास्नी स्वीकार्छ भने आमा बाउबाट टाढा बसोस्, दाजुभाइबाट टाढा बसोस्। दाजुभाइले त पक्कै लिँदैनन्, म उसँग मिसिएर बस्न सक्दिनँ। ठिकै छ, उसले स्वीकार्छ भने एकदम म खुसी छु।
म अब के भन्नु र, म चाहिँ अब दाजुभाइ म छोड्न सक्दिनँ होइन, म दाजुभाइसँग हुन्छु।
अब जुन
अब स्वीकार्छ भने अब फाल्टै राखोस्, फाल्टै उ गरोस् नि, म जान्दिनँ त्यो कुरा।
ल
म पढेकी पनि छुइनँ, म बोल्न पनि जान्दिनँ होइन।
हजुर
अब स्वीकारेछ भनेदेखि अब ठिकै छ, स्वीकारोस्। अब छोराछोरीको लागि पनि स्वीकार्छ भने अब ठिकै छ
होइन,
अब
होइन।
चाहन्छ भने हामीले भन्ने कुरा हो।
चाहन्छ भन्नु केही छैन, म भन्नु केही छैन, म भन्न सक्दिनँ।
अब हेर्नु न, उहाँले पनि त त्यो पल त्यो माया लगाएको थियो होला त्यो समयमा होइन, लभ गरेर लिएको रहेछ, मागी पनि तपाईँले जबरजस्ती गरेर पनि होइन रहेछ।
हजुर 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 हजुर। होइन होइन होइन, यसले के भनेको त्यति बेला अब तँ सानै उमेर छस्, तँ कहाँ जाँदैछस् भन्दा मलाई बोला कि बोलाइ गर्छ मम्मी, म जान्छु भनेर भनौँ।
त्यो पुरानो यादले
के अरे माघको 3 गते यिनीहरू आएका, यसले मलाई फोन गरेर ए कुन थुतनाले बोल्दैछस्, अनि म आउँछु आन्टी मम्मी भन्दैन कि।
भोलि एकछिन यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई भन्छु, भोलि तपाईँले देवदास फिल्म हेर्नुभएको छ शाहरुख खानको?
हजुर।
हेरेको छ।
देवदास फिल्म जस्तो तपाईँको छोरा नहोस् है। अहिले नै चाहिँ उहाँको यादले चाहिँ होइन चाहिँ देवदास बनेर मलेसियामा काम नगरिकन हिँडिरहेको छ अरे। जस्तै एउटा सोले फिल्म कि कुन फिल्ममा बसन्ती बसन्ती भन्छ नि, सेम त्यस्तै त्यस्तै गरेर हिँडिरहेको छ अरे मलेसियामा। भोलि त्यसरी नै उहाँको यादले चाहिँ पिरो लिएर रक्सी खाँदै होइन त्यसरी नै देवदास बन्यो भने त
ऊ त अहिले पनि सर ग्रुप च्याट गर्दा रुन्छ, मैले सानोमा ल्याएको भात पकाउन आउँदैन थियो, मेरो बुढीलाई मैले भात पकाउन सिकाएँ, जान्ने बनाएँ, मलाई मेरो नानीहरू त्यत्रा साना छन्, बिजोग पारेर हिँडी, मेरो श्रीमती मलाई अझै पनि माया छ त्यत्रोमा ल्याएको भनेर ऊ अहिले पनि रुन्छ ग्रुप च्याटमा बोल्दाखेरि, अहिले पनि रुन्छ उसले, रुन्छ,
अनि रुन्छ है, धुरु धुरु रुन्छ। त्यो पहिलाको प्रेम सम्झ्यो होला, माया सम्झ्यो होला नि त।
रुन्छ। अब तर यिनले त माया सम्झिनन्, उनलाई अब एक दिन करायो होइन, त्यो छोरा मान्छे मुलाले त तँ रन्डी निस्केर हिँड भन्नु होला, त्यो भन्ने बित्तिकै सर हिँड्न सकिन्छ मान्छेले?
हो हो हो।
त्यो त्यस्ता हामी झन् कति कति भोगेर बसिरहेछ।
यो सुन्नु, अब तपाईँलाई सोधेँ मैले, तपाईँको यादले तपाईँको सम्झनाले अहिले श्रीमान तडपी तडपी काम नगरी नगरी कता कता हिँडिरहेको छ भन्ने कुराहरू सुन्यो तपाईँको मुखबाट, भिडियो कलबाट देखाइराख्दो रहेछ उताबाट होइन,
नानी नानी नानी
बोलिरहेको।
ए प्रियसी भन्दै चाहिँ काम पनि गरेको छैन अरे, कता कता कुदिरहेको छ अरे, हो कि होइन?
अब टेन्सन
यहाँ सुन्नु, टेन्सन त जसलाई पनि हुन्छ, आफ्नो चाहिँ जिन्दगीभरि साथ दिन्छु, जिन्दगीभरि हात दिन्छु भनेर चाहिँ उहाँहरूको होइन काहीँ नभएको माया प्रीति लगाएर लिएको श्रीमतीले छोडेर जाँदाखेरि कसको माया हुँदैन?
त्यस्तो ज्याकेट कहाँ छ लगाइदिनु।
सबैको माया हुन्छ नि त। त्यही मायाले चाहिँ पिरो लिएर होला, त्यही मायाले भतभती पोलेर होला यति बेला त्यो अवस्थामा छ मलेसियामा।
हजुर
भोलि तपाईँहरूले पनि हामीले पनि अब जबरजस्ती गर्नु मिल्दैन, अर्कोलाई दिइपठायौँ भने भोलि उसको पनि हालत अर्कै
त्यसले फोन गरिरहेको
होइन, उसलाई सोधौँ सर, उसलाई सोधौँ होइन,
हुनसक्छ।
हो, उसले स्वीकार्छु भन्छ भने हामीलाई त के
उसले यति स्वीकार्छु म दाजुभाइ पनि चाहिएन, मलाई बाबुआमा पनि चाहिएन, मलाई स्वास्नी छोराछोरी म स्याहारेर एक ठाउँमा बस्छु भनेर स्वीकार्छ भने सोधौँ सर, उसलाई सोधौँ।
त्यही हो। आमा बाउबाट चाहिँ बाइक हुन्छ होइन।
अब होइन ऊ त उसको कुरा हो नि त,
अब हाम्रो क्रिया पनि उसले गर्नु पर्दैन।
हो हो हो
तर हामी चाहिँ स्वीकार्दैनौँ,
अब म
हजुर,
कुरो त्यो हो क्या सर।
चाहिँ मेरो घरमा चाहिँ लान्न। अब स्वीकार्छ भने यता यतैबाट कता लान्छ के गर्छ होइन, अब ठिकै छ, के भन्नु र अब।
यसो गर्नु नि त, तपाईँहरूले स्वीकार्नुहुन्न भने त्यो केटा भोलि आउँछ, तपाईँहरू भोलि आउनु, यहीँ छलफल गर्ने, त्यो केटालाई
हजुर हजुर हजुर।
हामीलाई यहाँ बारम्बार
खदामाला जिम्मा दिएर
तपाईँको श्रीमान होइन उहाँहरूको कुरा अब यति भयो सुनिरहेको छौँ हामीले पनि होइन, अझै पनि सुन्नेछौँ। र तपाईँको श्रीमान सिधै भन्नु, कसैले नडाँटी नडराई, एकछिन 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 नबोल्नुहोस् है, सिधै भन्नु, नडराई होइन भन्नु, तपाईँको श्रीमानको अवस्था हालत अहिले मलेसियामा कस्तो छ भन्नुहोस्।
भन्यो भने तपाईँहरूले आफै झिकाउनु पर्ने हो, किन डर?
त्यो त मलाई के त उहाँलाई नै थाहा होला।
भिडियो कलमा अघि बोल्दै हुनुहुन्थ्यो, अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो मलाई, के भन्दै हुनुहुन्थ्यो?
भिडियो कलमा पनि बोल्दै बोल्दै थिएँ,
मलाई यसो भन्नुहुँदै थियो, त मलाई छोडेर नजा, उयो त्यो केटालाई तैँले जबरजस्ती गरेको भन्, म त्यसलाई जेल लगाइदिन्छु, तँलाई म राख्छु भन्, नत्र भने म झुनेर मर्छु भनेर भनिरहनु भएको थियो।
भिडियो कलमा अघि बोलिरहेको थियो ऊ, हेर्नुहोस् तस्बिर आफै बोल्छ, हेर्नुहोस् आफै बोल्यो तस्बिर।
त्यसो भनौँ
त्यसो भन्नुभएको अघि मलाई बाटोमा,
हो
खोइ यहाँ यता देखाउन, यहाँ
हो,
म झुनिएर मर्ने अवस्था भइसकेको छ भन्ने
भोलि त्यो अवस्था पनि आइपर्छ।
एउटा छोरा गुमाउनु चाहिँ जिम्मा लगाइदिनु, त्यही गर्नु।
अब त्यसरी त्यसले
अब उसले किनभने उसले पनि यता यता बोल्नु,
सोध्नु नपत्याए त्यही हुनुहुन्छ अघि भर्खरै।
र प्रेमको लागि आउनुहोस् यता, अलिकति आउनुहोस्,
तपाईँको भाइले चाहिँ त्यसो भनेको क्या।
मर्न दिनु भएन, दिनु भएन।
यहाँ आउनुहोस् न, अलिकति आउनुहोस्, अलिकति आउनुहोस्।
मैले त्यसो भनेको हो।
उता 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 जानु न, उता जानु न।
यता यता देखाउनु यता।
यता चाहिँ यता।
छ भने म तँलाई स्वीकार्छु, तर त्यसलाई चौकी तैँले नै आफैले हाल्नुपर्छ भनेकै हो।
अनि टोइलेटमा अहिले म अन्तिम तेरो म अन्तिम इच्छा खोइ के जाति देखाइदिएँ, तेरो खोइ के देखाइदिएँ, मेरो अन्तिम इच्छा पुरा गरिदिए तैँले, म यहीँ झुन्डेर मर्छु भनेर भनेको हो कि होइन?
हो सर, एकैचोटि त्यो निर्णय नलिनुहोस् सर, मैले भने तपाईँलाई धेरैको यस्तो भएर एकछिन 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 त्यो निर्णय नलिनुहोस् तपाईँले, एकैचोटि झुन्डिने निर्णय नलिनुहोस्, किनकि तपाईँको माया तपाईँकै हुन्छ होइन अहिलेसम्म, किनकि तपाईँको बच्चा छ यहाँ, दुईजना बच्चाले ल्याउनु भएको छ, यहीँ छ, अघि देख्नुभयो होला।
त्यो चाहिँ हुँदैन है। उहाँहरू तेरा छ।
त्यो निर्णय नगर्नु होला, तपाईँको श्रीमती तपाईँको हो, तपाईँले कसरी माया लाउनु भएको थियो, प्रीति गाँच्नु भएको थियो तपाईँहरूले होइन, त्यो माया नछुटोस् नटुटोस् हाम्रो सबैको कुरा हो र त्यो निर्णय नलिनु होला। अघि म एकदमै डराएँ किनकि यस्तो घटना धेरै घटिरहेको छ होइन। यही तपाईँहरूकै कुरा गर्दा गर्दै एउटा तपाईँले कुवेतमा लाइफमा झुन्डेर मरेको हेर्नुभयो टिकटकमा, निरु बेबी यस्तै प्रेम पिण्डमा फँसिएर उहाँले आत्महत्या गर्यो।
कायर हुन्छ नि त,
हो, त्यही भएको कारणले तपाईँको माया यहीँ छ। हो
मैले भनेकै हो, मैले त त्यो केटाले तँलाई फसाएको, त्यसले ट्र्याप पारेर लगेको छ भने म तँलाई स्वीकार्छु, तर त्यसलाई सजाय कति वर्षको जेल हुन्छ, सजाय हुन्छ, त्यसलाई जेल सजाय हुन्छ कि के हुन्छ, चौकी पुलिस चौकीमा गएर त्यसलाई कानुनमा दायरामा अडाउन सक्दैछ भने म तँलाई जति बेला पनि अहिले नै पनि सबैको सामान लिएर जान्छु।
एकदमै
के भन्छौ त तिमी?
अब
म बस्दिनँ नि त उहाँसँग।
ए नबस्दिनँ अरे त।
पहिला म
होइन उहाँसँग होइन हौ, त्यो परकोसँग चाहिँ नबस्ने अरे।
पछि
परको त्यो उयोसँग के अरे त्यो 10 कन्यासँग,
कन्यासँग चाहिँ नजाने अहिले।
टिकाराम,
त्यो टिकाराम चाहिँ हो त्यसको नाम।
10 कन्या अरे।
टिकाराम ठटाल।
ठटाल कि कसो?
हप्ता 10 दिनमै ब्लड पुगिहालेको त, हप्ता 10 दिनको लागि बिहे गरेको थियो।
अनि त्यो कानुनी उसमा ल्याउन सक्छौ त्यसलाई?
केटा यो भिडियो कलमा बोलिरहेछ होला, त्यहाँ हेर्नु त, यसले मोबाइल हेर्नु त यसको
उसले आउँछु भनिरहेको छ त, भोलि आऊ खोटाङतिर छ, भोलि आउँछु भनिरहेको छ त।
गर्नु त पहिला त्यो केटालाई भिडियो कल बनाएर सुनाइरह होला यसले।
उता लुकाएर आइरहेछ।
कता राखेर आएको होला नि क्या यतिको।
त्यो मोबाइल हेर्नु त,
खोटाङ छैन, यता कता छ नि?
यहाँ सुन्नु सर, तपाईँलाई पक्का पनि आफ्नो दुईटा बच्चा छ, आफ्नो श्रीमतीलाई त एकदमै माया लागिरहेको होला होइन? माया त हुन्छ नि, माया हुन्छ।
नबस्ने नबस्ने भन्दैछ।
कोसँग?
भाइसँग नबस्ने अरे।
अघि अफ क्यामेरा भन्दै हुन्थ्यो मेरो जे भए पनि मेरो श्रीमान हो, त्योपट्टि मेरो बच्चा छ दुईटा।
छोरा छोरी दियो भने म पालेर बस्छु, तर उसँग म बस्दिनँ, किनकि उसले मलाई पहिले नराम्रो नगर्दा त रन्डी राडी भालु नि त गाईघाटमा गएर बसेर सुन्नु न पहिला मेरो कुरा चाहिँ।
भनिहाल्छ नि, त्यो त हामीलाई पनि भन्छन् नि, हामी बुढी भइसक्यौँ यत्रो।
म हिँडेको भनेर नाम चलिसक्यो त
केस फुलेर यहाँ सेतै भइरहेछ भन्छन्, भन्न छोड्दैनन्।
त्यो पनि उसकै नाममा पास गर्न
तिमी त
मैले मेरो नाममा पास गर्छु भनेको थिइनँ, छोरो यहीँ हुनुहुन्छ सोध्नु।
विश्वासले गर्दाखेरि तिम्रै नाममा पास।
मेरो नाम चाहिँ केमा गर्नुहुन्छ त फेरि?
मसँग पैसा मागेर तिम्रो नाममा गर्न।
मेरो चाहिँ नाम न नागरिकता छ न केही छ, केबाट गर्नुहुन्छ?
बुवालाई उ गरेछन् के, बुवाको नाममा पास गरेछन् होइन भनेदेखि यहाँ हेर तिम्रो नाममा कति पैसा पठाएछ।
मेरो नाममा लु देखाउनु हो।
नाममा त पठाएको छ नि यहाँ हेर।
त्यसो भए उहाँ छोरालाई सोध्नु, भाइलाई सोध्नु नि त, भान्जालाई सोध्नु के गरे कसो गरे।
यहाँ सुन्नु, तपाईँको श्रीमानसँग भिडियो कल नबोलेको कति भयो तपाईँ नहेरेको श्रीमानलाई?
हेरिरहेको छु, हिजो पनि हेरेको, अस्ति पनि हेरेको, जहिले
ए तपाईँसँग त सधैँ हेरिरहेको रहेछ तपाईँलाई त।
जहिले बोलिरहेको छु म।
हेरिराख्नु।
मैले हेरेको भनेको मलाई भोइस रेकर्ड मात्र पठाइरहेको थिएँ, तर मैले फोन गर्दाखेरि फोनै उठाउँदै थिइनँ।
तपाईँको श्रीमतीको अनुहार हेर्नु भएको थिएन तपाईँको? लु अहिले हेर्नुहोस्, अहिले त हेर्नुभयो होला नि।
यहाँ हेर्नु न, बोलेको नबोलेको
हेर्नु हेर्नु, राम्ररी हेर्नु, रेकर्ड गर्नु। हेर्नु न श्रीमानलाई। यो अघि पनि हेरेको?
लु श्रीमानलाई पनि हेर त, त्यो
श्रीमानलाई हेर।
अघि हेरिसकेको।
ए अघि हेरिसकेको?
अघि पनि हेरेको, खोइ के थाहा मलाई।
हेर्नु।
अँ यो सब भिडियो कल अहिले यहाँ भिडियो कल गर्नुहुन्छ, जहिले तहिले बोलिरहन्छ।
अनि त्यो पुरानो फोन के काम?
ल अब
त्यो धीरेले किनिदिएको त पुरानो भयो, यो विदेशबाट।
ल एकछिन कुरा गर्नु श्रीमानसँग।
छैन।
बोल्नु एकछिन, बोल्नु सर, एकछिन बोल्नु श्रीमतीसँग। एकछिन न बोल्नु दिउँ न, एकछिन बोल्नु।
मेरो माइत लिएर राखेको, उसलाई के गल्ती भयो? के चाहिँ गल्ती गर्यो त? त्यसले गल्ती
अब समाज थिए, म सतमा हजुरको छोरासँग सतमा म बसेको छु, मलाई यसरी भन्दैछ भनेर चाहिँ भनिदिएको हुन्थ्यो भने हामी केही गर्न सक्थ्यौँ होला। अब यो फुत्त यस्ता छोराछोरी हजुर खुट्टा छोडेर हिँड्दी, अब ठिकै छ, गरी खाओस् राम्रोसँगले।
मैले सोधिसकेँ, मेरो गल्ती भयो भन्यो।
हजुर,
गल्ती त
अब गल्ती भएन।
यहाँ भन्नु पर्यो के अरे
ल ल बहिनी, एकछिन, यहाँ बहिनी
यहाँ सुन्नु, यहाँ तपाईँ सासू होइन?
हजुर।
एकचोटि बुहारीलाई भन्नु किन गएको रहेछ, किन आरामले।
बिस्तारै आरामले सोध्नु,
अब भन्छ होला त किन गयो कि कसरी गयो कि, मेरो टचरले गइस् कि सासु ससुरा, हजुर सासु ससुराले देख्न नसकेर तँलाई दिनै पछि गाली दिएछ त हामीले गऱ्यौँ कि।
एकजना चेली चाहिँ उहाँ रिता परियार भन्ने मान्छे चाहिँ हराएको थियो। कहाँ हराएको थियो भन्नुहुन्छ भने उहाँ चाहिँ भागेर खोटाङ पुग्नु भएको रहेछ एकजना टिकाराम ठटाल भन्ने मान्छेसँग।
अब उहाँको बच्चाहरू चाहिँ यो दुईटा नानीहरू होइन। ओके, अब अघि अनिस परियार चाहिँ विदेशमा हुनुहुँदो रहेछ, मलेसियामा। उहाँसँग कुराकानी भयो। अनिसले सिधा सिधा भन्यो म मेरो श्रीमती राख्दिनँ। अनि त्यो टिकाराम ठटालले भन्यो राख्दैन भने म लिन आउँछु, म स्वीकार्छु भन्यो। अब अहिले सबैजना यहाँ आउनु भएको छ, उहाँको आमा दिदीहरू सबै आउनु भएको छ है। अब तपाईँहरूसँग सोधेँ, बुहारी त्यो टिकाराम भन्नेसँग बिहे गरेर गएकै रहेछ होइन, अब के गर्ने तपाईँहरू?
अब हामी त अब के भन्नु र हजुर, अब मेरो एउटै छोरा हो। अब बरु सासूलाई त तर म हुन्थ्यो, बुहारीलाई मैले अहिलेसम्म के अरे तिमीको शब्द तँको शब्द मलाई आएन। मैले हजुरलाई तिमी नै भनेर मैले फुलको थुङ्गो जस्तो पारेर राखेको थिएँ र माइतैमा उहाँ बस्नुहुन्थ्यो। अनि कहिलेकाहीँ कहिलेकाहीँ अब घर माइत घर माइत कहिलेकाहीँ गर्नुहुन्थ्यो। त्यसपछि अब हेर्नु न उहाँ जाँदाखेरि बच्चाहरू पनि कुटिराख्ने, किन तेरो स्वास्नीले बच्चा कुटिराख्छ नानी भन्दाखेरि ए नानीहरू चकचके छन्, अब कुट्छन् नि, अब टेन्सन हुँदो हो भनेर मेरो छोराले कुराको निर्णयलै लिएन। अनि त्यसपछि अब फुलाको थुङ्गो जस्तो हामीले बनाइराखेको थियो। अब एकदम मेरा छोराले अब फोन गर्दा पनि नउठाउने, त को होस् र तँलाई फोन गर्ने भन्ने। अनि एकदम एकदम झगडा मात्रै यिनीहरूको भइरहेको थियो। किन झगडा गर्ने नानी, यसरी झगडा गर्नु हुँदैन, त्यस्तो हो भने म अब घर पठाउँदिनँ, माइत पठाउँदिनँ, यतै बस्छन् छोराछोरी, यतै पढ्छन् भनेर भन्दाखेरि ऊ अब सबै नानीको कपडाहरू सबै टाकटुक बोकेर अब हिँडिसकेपछि अब योभन्दा अगाडि पनि मैले थाहा पाएर यसले मलाई लात्तै लात्तले कुटी र पनि मैले पैताला मुनि रिस हालेर एउटै बुहारी हो भनेर मैले स्वीकारिराखेको थिएँ। त्यो अब मेरा छोराले त्यस्तो कुरा पनि वास्ता गरेन। नगरिसकेपछि अब ठिकै छ त भनेर मैले पठाएँ। पहिलोचोटिको कुरा त, दोस्रोचोटिका कुरामा पनि साथीसँग सम्पूर्ण कुरो घरमै केटा लिएर राख्ने, दुनियाँ दिवाना गरी त्यो कुरा पनि मैले छोरालाई भन्दाखेरि कहिले त्यसले स्वीकारेन, नराम्रो त्यसले भनेन होइन। त्यसले अब त्यसले के अरे बोल्न पाइन्छ, बोल्न दिनु, छोडिदिनु भनेर भन्यो।
एकछिन बहिनी, एकछिन।
त्यसले त्यस्तो पनि वास्ता गरेन। मैले पहिला पहिला अलिअलि कुरा मैले थाहा पाउँदाखेरि पनि अब के गर्नु, अब छोराले वास्ता नगरिदिइसकेपछि पुरै माइतीलाई सुनाउने, यसो भन्दैछ यसो गर्दैछ भनेर सबै सुनाउने। अनि सुनाइसके पछाडि होस् त भनेर वास्तै गरिएन हामीले पनि। भरे अहिले तेस्रोचोटिको बिचमा त यी बच्चा छोडेरै अब माइतमा अलपत्र छोडेर अब यो यसरी हिँड्दैछ। अब हिँडेपछि आफ्नो बच्चा मैले नलानु पर्थ्यो, हतार हतार मैले लिएर गएँ। आफूलाई माया लाग्यो, मैले 17 महिनाका जेठा कान्छा बच्चा हुर्काएँ। अहिले यस्तो गरेर मलाई यस्तो धोका दिएर म पनि खासै पढेकी पनि छुइनँ, बोल्न पनि जान्दिनँ। यो पुरै भालुनी भइसकेकी रहेछ, यो पुरै भालुनी भइसकेकी रहेछ। अब मलाई के थाहा, मैले त्यसलाई नराम्रो वचन भने जिन्दगीमा यहीँ छ यी सोध्नुहोस्, कहिलेका दिनमा मैले भनिनँ। एउटै छोरो हो मेरो, 3टा छोराछोरी, दुईटी छोरी, एउटी छोरी 12 वर्षकी छे, एउटी छोरी पन्जानी भएर गइसकेर अहिले उसमा दुबईमा छे। र ए हजुर हजुर
अब यहाँ सुन्नु, तपाईँहरूको त्यो कुरा त आयो कि पुरानो कुराहरूलाई कोट्याएर यो गरेर अब देखिएन, किनभने बहिनीले गल्ती गरिसक्यो।
हजुर
उसले, बहिनी तपाईँ गएको होइन?
हजुर गएको।
अँ गएकै हो। त्यो केटासँग नि मैले कुरा गरेँ।
हजुर
अब उता के भएछ भने कन्या केटी भनेर झैँ झैँ बिहे गरेछ हो, टिकटालो गरेछ।
हजुर।
अब अन्तिममा हामीले न्युजमा हाल्ने बित्तिकै ओहो यो त अर्काको बुढी रहेछ भन्ने भएछ, यहाँ पठाइदियो। अब अझै पनि कुरा के आएको छ भने यदि ऊ यहाँ स्वीकार्दैन भने
यसको यो कतिवटा भयो नि यहाँ हजुरलाई म मोबाइल, यसको मोबाइल छोडेर गएकी रहेछ, यसले हेपेर हामीलाई छोडेर गएकी, यसको मैले लक तोडेर यहाँ उ गरेको छु, हजुरले हेर्न सक्नुहुन्छ। दिनुहोस्, दिनु मोबाइल।
होइन पर्दैन। म त्यो यहाँ सुन्नु, यहाँ सुन्नु न, उसले म गएकै हो, मैले गल्ती गरेँ, म गएकै हो भनिसक्यो, उसले स्वीकारिसक्यो।
कहाँ जाने, कहाँ जाने, कहाँ जाने? हजुर
अब कुरो यति हो, तपाईँहरू राख्ने कि नराख्ने, बस कुरा त्यति हो क्या। यदि म गएको छुइनँ लु देखा भनेर ऊ प्रतिकारमा आयो भने चाहिँ हामीले पनि अरू कुरा कोट्याउने कुरा आउँथ्यो। अब उसले म गएकै हो भनिसक्यो, त्यो केटा अहिले पनि यहाँ फोनमै छ होइन। यदि ऊ चाहिँ यहाँ तपाईँहरूले स्वीकार्दैन भने त्यो केटा म लिन आउँछु, त्यहाँ राख्दिनँ, म बकाइदा लिन आउँछु, म भिडियो बनाएर बकाइदा म जिम्मा लिएर जान्छु भनिसक्यो होइन।
अनि अहिले चाहिँ त्यो केटा चाहिँ कता त?
त्यो केटा माथि के अरे खोटाङमा छ
ए खोटाङदेखिको अहिले यहाँ आउन सक्छ?
लाने बेलामा चाहिँ अर्काकी छोरी थपक्क लानु, अनि अहिले चाहिँ उसलाई पनि विपत्ता पारेर त्यसले छोडेर
होइन, यहाँ आउनु न यता होइन, उसलाई पनि
अहिले खोटाङमा गएर बस्नु अनि यो के हो कुरा?
हिँड्नु। अहिले त खोटाङमा छ।
हो। अब उसले चाहिँ यहाँ राख्नु, म लिन आउँछु भनिसक्यो होइन।
हजुर हजुर
अहिले आइपुग्छ त लिनलाई?
भोलि त आइपुग्छ नि त होइन, भनिसक्छ उसले भनिसक्यो।
होइन, उहाँहरूलाई भनिसकेको रहेछ नि।
अनि हामीले चाहिँ हाम्रै जिम्मामा लु बहिनी आउँछ यहाँ छलफल गर्छ, बस्यो भने बस्यो, बसेन भने चाहिँ के गर्ने भन्ने कुरामा म छु भन्ने कुरा आयो होइन।
बस्न त अब कहाँ बस्ने कुरै आउँदैन, आउँदैन।
अब यसले चाहिँ भनेको रहेछ, हजुरको कुरा काटेँ मैले, यसले चाहिँ भनेको रहेछ अब दुई दुईवटा छोराछोरी भएकी मान्छे, मेरो एउटा मात्रै छोरी हो, म के अरे बुढासँग डिभोर्स गरेर सबै डिभोर्स पेपर मैले साइन गरिसकेँ र यो डिभोर्स पेपर लिन मात्रै बाँकी छ, एउटी छोरी थिए अनि मैले पढाएर गाईघाटमा बसेकी छु भनेर चाहिँ यसले बिहा गरेको रहेछ। एउटी छोरी चाहिँ के गरिछ त्यसले पोलेर खाइछ हजुर, हेर्नु त यहीँ छ नि त, एउटा 3 वर्षको एउटा 5 वर्षको
होइन ल ठिक छ, दुईवटा
5 वर्ष
नानी।
मैले तपाईँहरूलाई भने त्यो अब
ए बुहारी, तिमीलाई अलिकति माया लागेन?
केमा कमी थियो यसलाई?
यत्रो नानी केमा तिमीलाई कमी थियो हौ?
यसलाई केमा कमी थियो? सोझो ससुरा छ, ससुराले अहिलेसम्म एक वचन केही बोलेको छैन,
हँ,
भन्नुहुन्न भन्नुहुन्न हाम्रो दाजुले त्यस्तो
केही बोल्नु भएको छैन।
केमा कमी थियो?
मैले यसलाई तिमीको शब्द भन्दा उपरान्त अब सासुलाई त भन्ने दिन आयो फुर्काइराखोस् भनेर यसले भने यो पुरै भालुनी भइसक्यो कि यो नन्दसँग पनि कुट्ने पिट्ने, यो पुरै गुन्डिनी, यो काहीँ नभए कि रन्डी भएकी रहेछ।
अब
तर ठिकै छ, होस् यो रन्डी नै हो, भालुनी नै होस्।
होइन एकछिन एकछिन त्यो एकछिनै होइन आमा, त्यो नबोल्नु, त्यस्तो नबोल्नु है, त्यो नबोल्नु।
हजुर हजुर,
ए बुहारी, म एउटा कुरा तिमीलाई सोध्छु, यहाँ सुन।
यो छोराछोरीको यसलाई पाप लागोस्, यसले उँधो न उँभो गरी नखाओस् यसले, त्यही हो, त्यति नै हो।
त्यसले गल्ती बोलेछ अरे होइन, त्यसले गल्ती बोलेछ अरे। तिम्रा अब यत्र फुपू सासूहरू थिए होइन, यत्र अब सासूलाई भन्न सक्
मम्मी नभन् नभन् त मम्मी मेरो नजरमा नहेर उता हेर है, यत्तेरिका हेर्नु है।
होइन। मेन कुरा लुजेसुकै भयो, अहिले हामीलाई रिस उठेर त्यो भने।
तँलाई हेर्न आएको हो, कति राम्री थिइस् हेर्नु पर्यो नि त तँलाई, तँ राम्री थिइस् नि।
अब एकछिन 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 न तपाईँहरू
एउटा कुरा चाहिँ गर्नु पर्छ नि त।
हो, तँलाई हेर्न आएको,
यहाँ सुन्नु, तपाईँको छोराले र एकछिन न हौ आमा, कुरा बुझ्नु न।
तँलाई हेर्न आएको। हजुर हजुर हजुर
तपाईँको छोराले
अहिलेको चाहिँ त राम्रो होला नि त,
हजुर
हो अब त्यही राम्रो देखेर त गयो त,
हजुर।
गयो।
कुरा त्यही बुझौँ न।
अब छाला मात्रै राम्रो
अब हाम्रो भाइ त नराम्रो
यहाँ सुन्नु,
भन्नु होइन, धमिरा लागेको जिउ अर्काको घर भत्कायो, अर्काको
थियो, अब अहिलेको बुढो त राम्रो होला नि त।
अब यहाँ सुन्नु, ओ ए यहाँ सुन्नु न,
ओछ्यान पल्टायो, ठिकै छ गरी खाओस्। यता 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 यता
मोबाइल ल्याउनु।
यहाँ
तपाईँको छोराले म बुढी राख्दिनँ भन्यो, राख्दिनँ भन्यो, तपाईँहरूसँग के कुरा
हजुर
अब त्यो त त्यही छोरा नै जान्दछन्, हामी त के जान्नु।
भएको नि होइन? अब यदि फेरि सल्लाह गर्नु तपाईँहरू राख्ने कि नराख्ने, नराख्ने हो भने त्यो केटालाई कसरी जिम्मा बोलाएर कसरी जिम्मा दिनुपर्ने त्यो हामीसँग छ तरिका, बुझ्नुभयो कुरो?
हजुर, यो यसलाई पड्केर होइन हजुर। अब यो अब जँदै दिन यति नै हो, भाइले अब राख्दैन, हामी किन राख्छौँ? अब हाम्रो पनि इज्जत छ, हजुर हाम्रो पनि इज्जत छ, ठिकै छ, यसलाई हामीले राख्ने कुरै हुँदैन।
ओके अब ओके
अब यसले अब यो मरिहोरी भनेदेखि हामीलाई केही नपरोस्, हजुरहरूले एउटा कागज बनाइदिनु, यसलाई अब जिम्मा त्यही केटालाई दिनु, हामी चाहिँ लादिनौँ हजुर। यो जति जिम्मा लाउन मात्रै आएको हजुर, हामीलाई चाहिएन।
ओके होइन, हामी त्यो केटा अर्काको बुढी अरूलाई जिम्मा दिने खालको मान्छे पनि होइन, त्यो केटालाई पनि हामीले डाइरेक्ट जिम्मा दिनु मिल्दैन।
होइन त्यही केटालाई, त्यही केटालाई हजुर।
अब उहाँको माइतीको मान्छे को छ?
खोइ त कोही को र अब सल्लाह होला नि त, बोलाउँछ होला नि त, हामीले त बोलाउने कुरा भएन।
कोही छैन। हामी बरु उहाँको माइतीलाई जिम्मा दिन्छौँ, माइतीमा गएर बस्छ
हजुर
माइतीले जिम्मा लिनु पर्यो।
होइन, माइतीले बरु कहाँ कोसँग जान्छ के जान्छ होइन, बा ऊ एक्लै बस्छ कि बा त्यही केटासँग जान्छ कि के गर्छ उसको जिन्दगी होइन।
हजुर हजुर।
अब उसले त छोडेर हिँडेकै हो भन्यो त।
अहिलेसम्म 5,000 10,000 पैसा मलाई जिन्दगीमा ला आमा भनेर पठाएन, त्यत्रो कमाएको सम्पत्ति यसैले खाइसकी, यसैले लगाइसकी, दुनियाँ दिवाना गरी अहिले मदेखि उहाँ लगेर माइत लगेर राखिदियो, माइतमा ती त्यस्तै
60,000 कसले खाइदिएको छ अरे?
दुनियाँ यसो गरी अब यो पुरै भालुनी रन्डी गुन्डिनी भएकी रहेछ।
अब
होस् यो रन्डी नै होस्, मलाई चाहिएन हामीलाई।
गल्ती त भयो त, गल्ती त भयो त।
हजुर
35,000 खाइदिएको छ अरे पैसा।
त्यो अब चाहियो त, त चाहियो,
छोरीको भर सोच्यौ क्या तिमीले, छोरीको भर सोच्यौ, तिमी कसैको राम्रो बन्न सक्दिनौ क्या।
यहाँ सुन न, यता हेर। ए बुहारी, अब बुहारी त आजसम्म
नबनोस् पनि।
एकचोटि भविष्य बिग्रेपछि अरूको राम्रो बन्न सक्दिनौ।
बुहारी भनौँ न, आजसम्म बुहारी भनौँ
एक एकजना बोल्नु। अब कुरो म धेरै लम्ब्याउन चाहिनँ होइन।
सुसु आयो अरे, सुसु गराइदिउँ।
तपाईँको बुहारी हो, तपाईँको घर हो, सम्हालेर राख्नु भने तपाईँकै हो।
हजुर हेर्नु न, मेरो छोराले अब त्यस्तो अब गाली बेजतै गरेको थियो भने पनि त समात्थे।
होइन, उसलाई उहाँ घरमा साह्रो पर्यो।
मम्मी तपाईँको छोराले यसो भन्दैछ।